सबै परिवार दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह साथै नमस्कार। जय मसीह। ए क्रिस्चियन रहेछ, जय मसीह भन्नुहोस् राम्रो है। म यहाँनिर यो सुतिराख्ने छोरीको लागि दुई शब्द बोल्न लागि आएको छु। आज तपाईहरु मेरो अगाडि उहाँ सुतिराख्नु भएको छ है। विशेष गरी मान्छेलाई छिमेकी चाहिएको मलामी र जन्तीको लागि मात्रै हो मित्रगण। त्यहाँदेखि उताको कारबार नि तपाईँ र मैले गर्दैनौँ। त्यहाँबाट उताको कारबार नि, त्यहाँदेखि उताको कार्यहरू मान्छेले गर्ने होइन है। त्यहाँदेखि उताको कारबार चाहिँ मान्छेको हातमा छैन। हामीलाई यहाँदेखि बोकेर च्यानसम्म पुर्याउने मात्रै मान्छेहरू हुन् है। जति पनि यहाँनिर आउनुभएका सबै दाजुभाइ दिदीबहिनीलाई साँच्चै परमेश्वरले आशिष दिउन्। यो कुराहरू हामी बिर्सिँदैनौँ है। मान्छे, बाइबलले भन्छ मान्छे चाहिँ मरेको मरेकै मरि जाँदैन अरे। बाइबलले भन्छ उहाँ चाहिँ आज सुतेको छ भनेको छ। कति विश्वास गर्नुहुन्छ, के कति विश्वास गर्नुहुन्छ तपाईँको हातमा छ है। म चाहिँ उहाँलाई विश्वास गर्छु। नम्बर 1 मा बाइबललाई म जीवनको पुस्तक भनेर पुष्टि गर्छु, कारण यहाँ मैले धर्मशास्त्र भेटिनँ, जीवनको पुस्तक चाहिँ छ है। जसले बाइबललाई पढेर बुझ्छ नि त्यसले जीवनलाई प्राप्त गर्दछ है। म जस्तो मान्छेले जीवन पाएको छु, म बाटो बिराएको मान्छे हो है। यसै कारणले बाइबलले भन्दछ एउटा मान्छे चाहिँ मरेको मरेकै मरि त जाँदै जाँदैन अरे। वचनमा लेखेको छ। हामी यसको पुरा प्रमाण दिन सक्छौँ। बाइबलले भनेको छ जसरी माटोको शरीर धारण गरेको छौ, यी छोरीले त्यसरी नै आत्माको शरीर धारण गर्यो भनेर भन्दछ। पहिलो कोरिन्थीको पुस्तकमा यसरी लेखेको छ, आँखाको एकै निमेषमा मान्छेको परिवर्तन हुन्छ अरे। हामी चेन्ज हुन्छौँ अरे, हामी शरीर जान्छौँ अरे। बाइबलमा यसरी लेखेको छ। यहाँ जब सुत्छ भने नि त्यहाँ उड्छ भनेर भन्छ। आमेन। त्यहाँ उठी जान्छ अरे। यो शरीर चाहिँ तपाईँ र म संसारमा केही दिन केही कुरा कमाउनको निम्ति आएको छौँ। यति कुरा याद गर्नुपर्छ। तपाईँ र म जति नै यहाँनिर तपाईँ जति नै तपाईँ क्वालिफिकेसन होस्, जति नै तपाईँ धनी होस्, जति नै जेसुकै होस्, तर तपाईँले मित्रगण यहाँबाट लगेर जाने कुरा चाहिँ केही पनि छैन। एउटै कुरा हो, व्यवस्थाको पुस्तक 30:19 अध्यायमा यसरी लेखिदिएको छ। यसरी भन्छ व्यवस्थाको पुस्तकले चाहिँ, तिमी के गर्दैछौ, तिम्रो गवाईको लागि चाहिँ नि पृथ्वी र स्वर्ग राखिदिएको छु। एक दिन यो माटो र धुलो उठेर बोल्नेछ भनेर भनेको छ। आकाशले गवाई दिन्छ अरे। तपाईँ आज के गर्दै हुनुहुन्छ यो जग्गामा नि तपाईँ केही गर्नु आउनु भएको होइन, कमाउनु आउनु भएको। सम्पत्ति कमाउने हुन्छ कि इज्जत कमाउनु हुने, इज्जत कमाउनु हुन्छ कि तपाईँको डाहा कमाउनु हुन्छ, हिंसा कमाउनु हुन्छ, जे कमाउनु हुन्छ त्यो चाहिँ तपाईँले अन्तिम घडीमा लगेर देखाउने हो, सो गर्ने हो जसले तपाईँलाई यहाँ पठाउनु भयो। तपाईँको परिवर्तन हुन्छ, तपाईँ एक दिन चेन्ज हुनुहुन्छ। जसरी माटोको शरीर धारण गरेको थिए, माटोको शरीरलाई माटोमै देवान्तर भन्छ बाइबलले। माटोको शरीर धारण गर्नुभयो उहाँ, त्यसरी नै आत्माको शरीरमा शरीर जानुभयो। वचनले भन्छ एकै निमेषमा मान्छेको परिवर्तन हुन्छ, आँखाको एकै निमेषमा मान्छेको परिवर्तन हुन्छ भनेर भनेको छ। मान्छेलाई सुरुमा बनाउँदै गर्दा नि परमेश्वरले मान्छेलाई मरेतुल्य बनाउनु भएको थिएन। मान्छे अमर जुनी थिए। सृष्टिको सुरुको हामी पुस्तकलाई पढ्छौँ भने मान्छे अमर जुनी बनाउनु भयो। परमेश्वरले भन्नुभयो मेरै रूप र मेरै प्रतिरूप भनेको छ। त्यहाँनिर रूप र प्रतिरूपमा परमेश्वरको रूपहरू हजुरहरू। यसैले परमेश्वरले भन्छ मेरो नामको मूर्ति नबनाऊ, मूर्तिको अगाडि दण्डवत नगर। मूर्ति बोल्न सक्दैन, हात छ पक्रिँदैन, खुट्टा छ हिँड्दैन, आँखा छ देख्दैन, कान छ सुन्दैन, अनि नाक छ सुन्दैन, त्यसको अगाडि दण्डवत नगर। परमेश्वरले भन्नुभयो कि म बस्ने ठाउँ मैले आफै बनाएको छु। कोरिन्थी 3:16 अध्यायले भन्छ तिमी चाहिँ मेरो मन्दिर हौ, तिमी मेरो मन्दिर हौ। यसैले बाइबलले भन्छ तिमी पवित्र बस, तिमी शुद्ध बस, तिमी निष्कलङ्क हौ, तिम्रो पापहरू धोएर अब उसो गाढा राता रङका भएका पापहरू धोएर हिउँ जस्तो सेतो अनि उन जस्तो सेतो हुनु जरुरी छ। बाइबलले लेखेको छ यशायाह 1:18 तपाईँको पाप धोइनै पर्छ। पाप धोइनु। हिब्रूको पुस्तकले भन्छ, बाइबलमा हिब्रूको पुस्तकमा यसरी लेखेको छ, पाप चाहिँ बोकाको रगतले, साँडेको रगतले, कुखुराको रगतले धोइँदैन, सिद्ध मानिसको रगत चाहियो, धर्मशास्त्रमा लेखेको छ। म अरू फाल्टो धर्मशास्त्रलाई पल्टाउन चाहिनँ यति बेला, तर लेखेको छ। तपाईँले कसैले माग्नुहुन्छ भने म दिन सक्छु।
एउटा मानिसको कटकटेको पाप मेट्नको निम्ति सिद्ध रगत चाहियो रे, पाप रहित रगत चाहियो रे। संसारमा मान्छेको रगत चाहियो, सिद्ध मानिसको रगत। तर यस्ता मानिस संसारमा थिएन। सृष्टिको सुरुको मान्छेले पाप गरेको हुनाले गर्दा आदम र हवाले पाप गरे। परमेश्वरले भन्नुभयो, यो सबै वृक्षहरू मध्ये, यो सबै फलको रुखहरू मध्ये तिमी यो रुखको एउटा फल चाहिँ नखाऊ, जुन चाहिँ रुखले चाहिँ असल र खराबको ज्ञान खोलिँदैछ भन्ने। उसले जब फल खायो नि, उमा पापले प्रवेश गरे। जस्तो जस्तो शरीरमा पापले प्रवेश गरे नि, मान्छेको जीवनमा मृत्यु आयो अनि मान्छे मर्न थाल्यो भनेर बाइबलमा भनेको छ। मान्छे मर्न थाल्यो। अब उसो आज मर्छौ। त्यसपछिबाट मान्छेले धेरै किसिमको उपाय खोजे, अब मान्छे कसरी बाँच्ने त, हामी त मर्न थाल्यौ। मान्छेले उपाय खोजे, जरा घुमेको देखे पनि त्यहाँ रातो धलेर दलेर परमेश्वर भन्न थाले। ढुङ्गा अलिक घुमेको देखे पनि त्यसलाई नै ईश्वर बुझ्न थाले। रुख ठुलो अलिक अनौठो तरिकाले घुमेको छ भने रुखलाई नै ईश्वर मान्न थाले। तर यो सबै कुराले भएन, मानिसको पाप मेटिँदैन। अब भएन भएन, किसिम गरे भएन। तर जीवन दिने पुस्तकमा एउटै कुरा लेखेको थिए, अब उसो स्वयं परमेश्वर नै संसारमा आउनुपर्छ, सिद्ध मानिस छैन, अब सिद्ध मानिस बनिएर परमेश्वर आउनुपर्छ। येशू चाहिँ कन्याकुमारीको कोखमा भइकन उहाँ संसारमा तपाईँ र मेरो लागि जन्म लिनुभयो। तपाईँलाई मैले यत्रो कुरा सुनाइरहनु पर्दैन। जब येशू जन्म लिनुभयो, 3.5 वर्षका संसारमा मान्छेले गर्ने काम गर्दै रुखलाई नै ईश्वर मान्न थाले। तर यो सबै कुराले भएन, मानिसको पाप मेटिँदैन। अब भएन भएन, किसिम गरे भएन। तर जीवन दिने पुस्तकमा एउटै कुरा लेखेको थिए, अब उसो स्वयं परमेश्वर नै संसारमा आउनुपर्छ, सिद्ध मानिस छैन, अब सिद्ध मानिस बनिएर परमेश्वर आउनुपर्छ। येशू चाहिँ कन्याकुमारीको कोखमा भइकन उहाँ संसारमा तपाईँ र मेरो लागि जन्म लिनुभयो। तपाईँलाई मैले यत्रो कुरा सुनाइरहनु पर्दैन। जब येशू जन्म लिनुभयो, 3.5 वर्षका संसारमा मान्छेले गर्ने काम गर्दै काम परमेश्वरको काम गरे, सेवकाई गरे। त्यसपछि तपाईँ र मेरो पाप लगेर क्रुसमा जानुभयो। मित्रगण, आज जसले येशूलाई विश्वास गर्छ नि, त्यहाँ मर्दछ, त्यहाँनिर पापहरू मरेको छ। येशूले शरीरमै पापहरूलाई दण्ड दिनुभयो भनेर त्यहाँ लेखिदिएको छ है। दुष्टलाई नि यस्तो कुरा थाहा थिएन अरे। सुन्नुहोस् है, दुष्टलाई यस्तो कुरा थाहा थिएन अरे कि येशू ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि चाहिँ नि म हार्छु भनेर दुष्टलाई थाहा थिएन अरे। दुष्टले भने येशू चाहिँ ढुक्कै भयो, बल्ल मार्यो, सन्चो भयो भनेर भन्यो अरे के त। तर नि 3 दिन बाद चाहिँ नि सरप्राइज दिनुभयो, फुट्ट येशू चाहिँ उठेर निस्किदिनु भयो। अनि सारा पापहरू आज क्रुसमा टाँगिएको छ, व्यभिचारका पापहरू, हिंसा र डाहाका पापहरू त्यहाँ क्रुसमा, अनि सारा संसारका शक्तिहरू आज क्रुससँग हार्दछ। अनि क्रुसलाई जसले पनि त्यहाँनिर येशूको क्रुसलाई बोकेर हिँड्ने इच्छा गर्छ नि, त्यसले पाप गर्नु छोडेको हुन्छ भनेर बाइबलमा लेखिदिएको छ। मित्रगण, समय हुँदै तपाईँ र म फर्काउ। अघि नै भनिहाल्यो, के अरे भजन सङ्ग्रहको पुस्तक 16 अध्यायमा अघि हामीले सुन्दै थियौँ है, परमेश्वरको जनहरूको मृत्यु चाहिँ साँच्चै नै आनन्ददायक हुन्छ, असल हुन्छ। अनि यहाँ सुति जान्छन् त्यहाँ उठ्छ, कन्फर्म। उहाँ स्वयं आफै संसारमा जिउँदो हुँदै बाटो, सत्य र जीवन म हुँ भन्ने परमेश्वरलाई पक्रेको हुनाले गर्दा, बाटोलाई पक्रेको हुनाले गर्दा आज राति यो घरमा, यो परिवारमा चिन्ता छैन। उसलाई बाटो लाउनु पर्दैन, ऊ जिउँदो हुँदै उनले बाटोलाई पक्रेको थिए। अनि यसैले बाइबलले भन्छ उहाँ जसरी सुतिगयो त्यस्तै माथि उठेको उठिरहेको छ। हाम्रो आशा छ, हामी आशा हराएको जस्तो हामी छैनौँ, हामी रुँदैनौँ, चिल्लाउँदैनौँ, कराउँदैनौँ। बाइबलले भन्छ कोही जन्मिँदैछ भने रुइदेऊ, अनि कोही आज यसरी सुति जाँदैछ भने आनन्द मनाऊ। हामी भजन गाउँछौँ, आज त आनन्द मनाउँछौँ। उहाँले आफ्नो घर जानुभयो, उहाँले आफ्नो दौड सिधाउनु भयो। संसारको दुखै पिराइमा उहाँ अल्झिनु भएन। उहाँले आफ्नो दौड सिधायो। तपाईँले मेरो कहिले सिधाउने? एक दिन तपाईँले म यसरी सुत्नु जरुरी छ। हामी सुत्छौँ, मृत्युलाई टालेर टल्दैन। तपाईँको फिक्रीले, तपाईँको सुर्ताले, तपाईँको कोसिसले एक पल आयु थप्नु सक्दैन। बाइबलमा लेखेको छ, तपाईँको आयु एक पल पनि थप्नु सक्दैन। तपाईँको रुपियाँ र पैसाले, सोना र चाँदीले एक पल आयु थप्नु सक्दैन। तर तपाईँ परमेश्वरमा भइकन आज यहाँ सुति जानुहुन्छ भने चाहिँ नि तपाईँ अनन्त अनन्त अनन्तको लागि स्वर्गतिर जानुहुन्छ। आमेन। स्वर्गमा प्रवेश गर्नु त्यसै छैन, स्वर्गमा प्रवेश गर्नु त्यसै छैन। आज हामीसँग साधु सिल्भर राज, साधु सुन्दर सिंह, हेमन काफ्ले, सीपी शर्मा, आरसी शर्मा, जीवन शर्मा, रूपेन शर्माहरू, सबै शर्मै शर्माहरू, यिनीहरू महापण्डितहरू थिए। त आज किन यीशुलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गर्छन् त? हजुर, उनीहरूले के चाहिँ त्यस्तो सत्य भेट्यो होला? बाइबल पढेन अरे, यो बाइबल पढेन भन्छ।
उनीहरूको वेद शास्त्रहरू पढेर आयो भन्छ। के पढी पठायो होला उसले? अनि सत्यले भेट्यो, सत्यले भेटेपछि उसले छोड्ने कुरै गरेन, पक्रेर बस्यो। आज उसले यीशु ख्रीष्टको विषयमा बोल्छ। धेरैले पुस्तकहरू लेखे, हामी पो त्यस्तो केही गरेका छैनौँ, तर उहाँले थुप्रै थुप्रै किसिमको पुस्तकहरू लेखिसकेको छ। हजुर, जब सत्यलाई पाउनुहुन्छ, येशूले अन्तर आफै भन्नुभयो, यूहन्ना 8 अध्यायमा यसरी भन्नुभयो, म ज्योति हो, म संसारको ज्योति हो, मलाई पछ्याउनेहरू अन्धकारमा हिँडडुल गर्ने छैन भनेर भनेको छ। यीशु ख्रीष्ट ज्योति हुनुहुन्छ मित्रगण, पछ्याउनुहोस्, तपाईँ लड्नुहुन्न। कन्फर्म मान्छेको कुरा नसुन्नुहोस्। मान्छे त नि मैले अघि भने, हामीलाई छिमेकीहरू त नि, हाम्रो छिमेकी मानिसहरू त हामीलाई त नि मर्दाको मलाई मेरो बाँच्नको लागि जन्ती मात्रै चाहिएको, त्यहाँदेखि उपरान्त होइन, त्यहाँदेखि उपरान्त तपाईँलाई लानु जानु सघाउँदैन। तपाईँ यो संसारमा जे गर्नुहुन्छ नि आजै गर्नुहोस्। येशूलाई विश्वास गर्नुहुन्छ आजै गर्नुहोस्, तपाईँको समय यही हो है। अलिक बुढी भएर विश्वास गर्नु पर्यो नभन्नुहोस्, तपाईँको समय छैन त्यति बेला। बाइबलले भनेको छ, जिउँदो हुँदै विश्वास गर, मर्नुभन्दा एक सेकेन्ड अगाडि विश्वास गर्यो भने पनि त्यो बाँच्दो रहेछ, बाइबलमा त्यसो भन्दछ। तर मरिसकेर तपाईँले रिक्वेस्ट गर्दा त्यहाँ हुनेवाला छैन। हालेलुया। यसै कारणले गर्दा म तपाईँलाई यो सूचना दिन्छु है, उहाँको जति पनि आफन्तलाई यो ढारस दिन्छु। अर्को एउटा आशा छ है, अर्को एउटा आशा छ, हामी उहाँलाई फेरि पनि दोस्रोचोटि भेट्न सक्छ। यो पक्का कुराहरू हो। परिवारहरूले आशा मार्ने होइन। उहाँले त म प्रभु, उहाँले त अन्तिम घडीसम्म आफ्नो विश्वासलाई यो पक्रेर यहाँसम्म आउनुभयो। के तपाईँ अन्तिम घडीसम्म विश्वासलाई पक्रेर यो जग्गासम्म आइपुग्न सक्नुहुन्छ? तपाईँलाई यो चुनौती दिएको छ, अन्तिम घडीसम्म विश्वासलाई पक्रेर बस्नुहोस्। अनि बाइबलले भन्छ, बाइबलले भनेको छ के अरे, ख्रीष्ट येशूमा उनीहरूलाई दण्डको आज्ञा छैन अरे। येशू ख्रीष्टमा उनीहरूलाई दण्डको आज्ञा छैन। तर कस्तो क्रिस्चियनलाई दण्डको आज्ञा छैन? बाइबलमा मत्ती 7:21 यसरी पनि लेखेको छ। फेरि हामीले विश्वास गरिहाल्यौँ, ढुक्कै भयो, त्यसो भने हामी त स्वर्गै जाने रहेछ। होइन, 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 गलत सोच्दै हुनुहुन्छ। क्रिस्चियनहरू पनि जोगेरै बस्नुहोस्। बाइबलले भनेको छ, धेरै जस्तो प्रभु प्रभु भन्ने त स्वर्गको राज्यमा प्रवेश गर्दैन अरे। किन होला? कस्तो मान्छे होला? कस्तो क्रिस्चियन होला तिनीहरू? क्रिस्चियनहरू बी केयरफुल, होसियारी बस्नुहोस्, प्रभुलाई ग्रहण गरेर ढुक्कै नगर्नुहोस्। बाइबलले भनेको छ, परमेश्वरको भयमा बस्नेहरूको लागि भनेको छ, भयमा बस्नेहरूलाई दण्डको आज्ञा छैन। परमेश्वरले यूहन्ना 14:15 अध्यायमा भन्नुभयो, जसले मलाई माया गर्छ, जसले मलाई प्रेम गर्छ, तिनीहरूले मैले गरेका कामहरू गर्छ, मेरो आज्ञाहरूलाई पालन गर्छ भनेर भनेको छ। विश्वासीगणहरू पनि होसियारी बस्नुहोस्। तपाईँ अन्तिम घडीसम्म विश्वासलाई सम्हालेर राख्नुहोस्। एकले अर्कालाई जीवनको कुरा सुनाइदिनुहोस्, तपाईँले पाएको सत्य र शान्ति एक अर्कालाई सुनाइदिनुहोस्। याकूबको पुस्तकले भन्छ, काम नगर्ने विश्वासीहरू मरे मात्र होइन, कति बाँच्नु भन्न भन्नुहोस्, कसरी बाँच्नु चाहिँ भन्नुहोस् है। या 200 वर्ष, 300, 500 वर्ष किन नबाँचोस्, तर स्वर्गको हिसाबले भने नि यो चाहिँ केही पनि होइन, नथिङ, यो चाहिँ केही पनि होइन। जब यो संसारलाई छोडेर हामी जान्छौँ नि, जब उहाँ यहाँ संसारलाई छोडेर जानुभयो नि, अब उसो चाहिँ उहाँ अनन्त अनन्त अनन्तको लागि स्वर्गमा प्रवेश गर्नु भएको हो। अब त्यहाँ मृत्यु छैन। अब यस्ता 10 दिनको बिमारीले मार्ने खालको त्यहाँ रोग छैन। बाइबलले भनेको छ त्यहाँ आनन्दै आनन्द छ, शान्ति नै शान्ति छ, स्वर्गमा मजै मजा छ। हामीले एउटा भजन गाउँथ्यौँ पहिला पहिला, आज भोलि चर्चहरूतिर त त्यो भजन सुन्दिनँ। मजाको एउटा भजन थियो क्या त, कुन चाहिँ होला थाहा छ? सुनको सडक छ यीशुको घरमा जहाँ आनन्द आनन्द छ। सुनको सडक छ अरे मित्रगण, सुनको सडक छ अरे। सुन्ने तपाईँलाई इजी लाग्छ होला सुन्नुमा, सुन्ने सुनले पनि धेरै मूल्य चुकाएको हुन्छ। सुनलाई नि जमिनको चेपभित्र खाँदबाट खोजेर निकाल्नुपर्छ। त्यति मात्रै भएर सुन मजाको ब्युटिफुल लेडीको गहना भएर बस्नु पाउँदैन। सुनले धेरै चुटाइ र पिटाइ खाएको हुनुपर्छ, आगोमा तप तप चुहेको हुनुपर्छ है, त्यसलाई घोचेको हुन्छ, रेटेको हुन्छ, कति चुटेको हुन्छ, त्यसपछिबाट गहना भएर बस्नु परेको हुन्छ। सुन मूल्यवान हो।
स्वर्गको सडक त्यस्तै मूल्यवान छ अरे है। त्यो सडकमा तपाईँ एक दिन हिँड्नु पाउनुहुन्छ। येशूलाई संसारमा ग्रहण गर्नुभयो भने, येशूलाई संसारमा विश्वास गर्नुभयो भने, म तपाईँलाई यही कुरा भन्छु। यूहन्ना 14:6 अध्यायले भन्छ, येशू चाहिँ तपाईँ र मेरो लागि क्रुसमा बलि भइदिनु भयो अरे, ताकि तपाईँ र म जिउोस् भनेर, तपाईँ र म मर्नु होइन बाँचोस् भनेर येशू ख्रीष्ट संसारमा तपाईँ र मेरो लागि आएर मर्नुभयो। बोकाको साँडेको कुनै किसिमको रगतले मानिसको पाप धोइनेवाला थिएन, तर सिद्ध मानिस चाहिएको हुनाले गर्दा येशू चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। येशूले उहाँले अघि पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो, जसले मलाई देखेको छ, जसले मलाई चिन्छ, त्यसले पितालाई पनि चिन्छ भनेर भन्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हामीले सुन्दै थियौँ, सुन्दै हुनुहुन्छ। किन उहाँले त्यो भन्नुभयो याद भयो? स्वयं परमेश्वर नै पुत्रमा भइकन उहाँ आउनु भएको, उहाँ नै पिता हुनुहुन्छ, पिता नै उहाँ हुनुहुन्छ। येशूले यसरी दुई बार तीन बार बाइबलमा भनिदिनु भएको छ, मलाई देख्नेले पितालाई पनि देख्यो भनेर भनेको छ। आमेन। यसै कारणले गर्दा येशूलाई विश्वास गर्नेहरूले हजुर दुःख पाउनुहुन्न, झुक्किनुहुन्न है। छल छैन त्यहाँ, त्यहाँ ढाक छैन है। येशू सत्य हुनुहुन्छ, उहाँ बाटो हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ, उहाँ यस्तो खालको पानी हुनुहुन्छ जसले उहाँबाट पिउँछ नि तिनीहरूले जीवनलाई प्राप्त गर्छ। म तपाईँलाई एउटा टेस्टमनी भनेर छोड्छु। एउटा मान्छे नि, यो तपाईँकै यो ओह्रालोमा एउटा मान्छे, आजभन्दा धेरै साल अगाडिको कुरा गर्दैछु, एक्चुअली त्यो एकुरेट चाहिँ मैले भन्नु सकेन। यो ओह्रालो पेट्रोल जिप कुदाएर, त्यति बेला त्यो मान्छे ड्राइभर थिए, हुरुरु जाँदै थियो अरे कि यहाँ तल चाहिँ कलपट थियो रहेछ, त्यो मेन रोडको त्यहाँनिर चाहिँ कस्तो त्यो कलपट जस्तो के थियो रहेछ। अनि बिचराको ब्रेक फेल भएर नि गाडी गुम्मै त्यो कलपटमा पसेछ। अनि उसको पालो चाहिँ नि फुत्तै निस्केर यस्तो घुमेर हेऱ्यो, ला अब यो मालिकको गाडी सिरिचन, पेदोङ बजारको सिरिचन हो कि गज्जुको गाडी हो यो चाहिँ, ला अब मालिकले मार्यो भने हतार त कहाँ कहाँ ठोक्यो भने हेर्दै गएको अरे कि ए पछाडि त ठोकेको छैन रहेछ, साइडमा पनि छैन रहेछ, अब यो अगाडिको चाहिँ कच्चकै भएछ, ओ माथिबाट पुरा मान्छे आउँदैछ अरे, उसले देख्दैछ अरे, बिहाको मान्छे रहेछ अरे, बिहाको, सुन्नुहोस् है, बिहा थियो अरे त्यहाँ कसको। अनि उसले सोचेर ठिकै छ मान्छे थुप्रो भयो भने त म तानेर निकाल्न सक्छु नि, हम्बरले ठक्का टुकटुक पारेर भए पनि म चाहिँ मालिकलाई नभनिकन यसलाई बनाउँछु भनेर चाहिँ उसले सोच्दै थियो अरे। अनि यसो घुमेर उतापट्टि गएको अरे त नि, ड्राइभर सिटमा यसो गरेर गएको अरे त नि, उतापट्टि पनि मान्छे आउँदैछ त्यो पनि हेर्दै थियो अरे, टक्कै बाहिर ड्राइभर सिटमा गएको अरे त ऊ चाहिँ ड्राइभरको त्यो स्ट्रिङ हुन्छ नि गाडीको स्ट्रिङमा यसो गरेर लडिरहेको छ अरे, उसले चाहिँ उसलाई नै देख्दै थियो अरे। अनि अत्तालेर छेउमा गएको अरे कि मुखले हामी नुडल्स खाँदा मुखले कसरी तान्छौँ, तान्छ होइन, त्यसरी नै यो बडीले चाहिँ त्यो उसलाई आफूलाई तान्यो अरे, सट्टै तानिँदा चाहिँ गरेर उठ्यो अरे। जोनाथन, पास्टर जोनाथन ज्यूले धेरै सुसमाचार सुनाएको अरे, उसको आमा चाहिँ क्रिस्चियन थियो तर ऊ चाहिँ नभएको क्रिस्चियन। गाडी साडी छोडिराखेर केटाहरूलाई बोलाएर चाहिँ यहाँबाट उडेर गएर सिधै जोनाथनको गएर, पास्टर बा म क्रिस्चियन हुनुलाई के गर्नुपर्छ, लु म आएँ। मान्छे मरेपछि साँच्चै आत्मा निस्किँदो रहेछ, मलाई थाहा भयो, म निस्केर आएको भनेर घोडा टेकेपछि पास्टर बाउले अभिषेक गरिदिनु भयो, ग्रहण गराउनु भयो। आज त्यो मान्छे नि पास्टर पेदोङको जिन्दा छ, तपाईँ भेट्न सक्नुहुन्छ, पास्टर स्यामसोन तामाङ, बुझ्दै हुनुहुन्छ? उहाँको टेस्टमनी हो यो। बुझ्नुहोस् त, सोच्नु सक्ने, देख्नु सक्ने, सुन्नु सक्ने, बोल्नु सक्ने चाहिँ नि यो बडीबाट निस्किँदो रहेछ। हेर्नुहोस् त, जब सोच्नु सक्ने, हेर्नु सक्ने, सुन्नु सक्ने निस्केपछि चाहिँ यो बडी चाहिँ यसरी सुत्नु पर्दो रहेछ। त्यसलाई चाहिँ हामीले सुतेको भन्दैछौँ है। यहाँभित्रबाट त्यो मान्छे चाहिँ निस्केको छ, जो चाहिँ के भन्छ तपाईँ, इनर म्यान भन्छ, भित्रको मान्छे, भित्रको मान्छे यहाँभित्रबाट निस्किन्छ नि। अनि संसारको मान्छेले चाहिँ मरेछ भन्छ, वास्तवमा ऊ मरेको छैन, ऊ स्वदेश फर्केको हो कि हामीले सुन्यौँ, माटोको शरीर माटोमा छोडेको मात्रै हो। तर वास्तवमा सोच्नु सक्ने, सुन्नु सक्ने, हेर्नु सक्ने चाहिँ मरेको छैन। त्यस्तो हो भने त आज स्यामसनले त्यो कुरा भन्ने थिएन, स्यामसन क्रिस्चियन नै हुन्थेन, उसको नाम स्यामसनै हुन्थेन, आज तामाङको नामै हुन्थ्यो, किनकि दोर्जे। हेर्नुहोस्, तपाईँ र म भित्र, तपाईँ र म भित्र, म पास्टर दिपेन चामलिङ भित्रबाट, यहाँभित्रबाट दिपेन चामलिङ निस्किँदैन। जबसम्म यो बोल्नु सक्ने, सुन्नु सक्ने निस्किँदैन तबसम्म म ह्यान्डल गर्ने हो। तबसम्म ममा इगो छ होला, फुर्केपना छ होला, होइन? तर जुन दिन निस्किन्छ नि केही पनि छैन। बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा संसारमा हुँदै हजुर यहाँभित्रको इनर म्यानलाई बचाउनुहोस्। संसारमा हुँदै है, अब आत्मा आत्मा भन्दा भन्दा असल त पत्याउनु छोड्यो, तिमीभित्र आत्मा छ कि बच्चा भयो नाश भयो, ल ल कसले देखेको छ भाइ, ल को स्वर्ग गएर आएको छ भन्छ। ऊ निस्केर शरीरबाट निस्केर आएर घुमेर फेरि पस्ने चाहिँ हाम्रोमा छ है मान्छे। प्रमाण चाहियो भने हामी ल्याएर दिन सक्छौँ।
यसै कारणले गर्दा समय हुँदै येशूलाई बाटो, सत्य अनि जीवन भन्नेलाई हजुरहरूले अपनाउनुहोस्, ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस् है। एउटा राम्रो आदत पनि तपाईँभित्र पसी आउँछ उहाँ सँगसँगै है। उहाँ सँगसँगै प्रशस्तको कुरा पनि आउँछ, उहाँ सँगसँगै थुप्रो कुरा छ बोल्नु भने। म बेसी बोल्यो भने तपाईँलाई निद्रा लाग्छ होला, पास्टर बोरिङ हुन्छ होला, उहाँ फेरि हिँड्नुहुन्छ नि है। यति भन्दै यो आजको तपाईँलाई सुसन्देश भन्छु है। म यहाँनिर यो सुसन्देशलाई निम्टाउँदै निम्टाउँदै यो समय फेरि पनि पास्टर बाबालाई दिन चाहे।